नमस्कार। नमस्कार। मलाई सामाजिक विषयमा प्रोजेक्ट मिलेको छ, जसमध्ये मेरो प्रोजेक्टको टपिक रहेछ भानुभक्त आचार्य। म भानुभक्त आचार्यको बारेमा केही भन्न चाहन्छु र भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 29, सरी, असार 29 गते तनहुँ जिल्लाको रम्फूमा भएको थियो। भानुभक्तलाई आदिकवि पनि भनिन्छ। भानुभक्तले रामायण पनि लेखेका थिए। भानुभक्त उनी नेपाली साहित्यिक आदिकवि हुन्। उनको समयमा संस्कृत, उर्दू, हिन्दी भाषा मात्र साहित्य रचना गर्थ्यो। त्यस्तो परिचरणलाई टेर्दै कवि भानुले नेपाली भाषामा पनि कविता लेख्न सकिन्छ भनी प्रमाणित गरेर देखाए। उनले वाल्मीकिद्वारा लेखेको संस्कृत भाषाको रामायणलाई नेपाली भाषामा भानुभक्तले गरे। नेपाली भाषालाई प्रचार प्रसार गर्न उसको रामायणले विशेष सहयोग पुर्यायो। रामायणले छरिएर रहेका नेपाली मन र मुटुलाई एकीकरण गर्ने काम गर्यो। उनका भक्तमाला, प्रश्नोत्तर, बहुशिक्षा जस्ता थुप्रै कृति नेपाली भाषामा प्रकाशित गर्छन्। यसरी सर्वप्रथम नेपाली भाषामा अन्योलपतिहरू रचना गरी नेपाली भाषा आदिकवि भए। आदिकवि भानुभक्तको मृत्यु विक्रम सम्वत 1926 सालमा भएको थियो। धन्यवाद।